आज चाहिँ हामी क्लास 10 को ग्रोथ एन्ड डिप्रिसिएसन भन्ने युनिट पढ्छौँ है। क्लास 10 को कम्पलसरी म्याथमा यो ग्रोथ एन्ड डिप्रिसिएसन छ। अब आज चाहिँ हामी यो ग्रोथ एन्ड डिप्रिसिएसनको बेसिक कुराहरू के छ सर र पढ्छौँ है। अब ग्रोथ एन्ड डिप्रिसिएसन भन्ने बित्तिकै त यहीँबाट पनि बुझिन्छ। अब ग्रोथ भनेको वृद्धि भइहाल्यो, अब डिप्रिसिएसन भने यो भने ग्रोथ भने इन्क्रिज, डिप्रिसिएसन भने डिक्रिज, यो त बुझिहाल्यो है। वृद्धि र ह्रास भन्छ यसलाई, नेपालीमा ह्रास भन्छ। अब सुरुमा चाहिँ यो ग्रोथ, पहिला यहाँ ग्रोथको पढौँ। अब ग्रोथ भनेको चाहिँ अब ग्रोथमा चाहिँ के कस्तो हुन्छ त, कस्तो अवस्थामा के हुन्छ, पहिला त्यो कन्डिसनहरू चाहिँ पढौँ है। यो धेरै सजिलो छ यो च्याप्टर, फर्मुला नि धेरै चाहिँदैन, सजिलो छ। कम्पाउन्ड इन्ट्रेस्ट पढ्नेलाई यो धेरै नै सजिलो हुन्छ। कम्पाउन्ड इन्ट्रेस्ट जसले कम्पाउन्ड इन्ट्रेस्टको भिडियो हेरेको छ त्यसलाई चाहिँ यो धेरै नै सजिलो हुन्छ है त। ल, अब population after T years, population after T years, इयर्सलाई चाहिँ पिटी भन्छौँ हामीले। पिटी, यो पिटीको ठाउँमा टाइम राख्ने हो। पिटी इजकस टु चाहिँ के हुन्छ भने P bracket 1 plus R upon 100 power T यति हुन्छ। अब यसलाई हामीले अर्को के पनि लेख्न सक्यौँ, P bracket 100 plus R upon 100 power T पनि लेख्न सक्छौँ है। यो पनि लेख्न सक्छौँ। यो चाहिँ कस्तो अवस्थामा लेख्ने रहेछ त, पपुलेसन पछि, केही वर्ष पछिको पपुलेसन है। अब केही वर्ष पछिको पपुलेसन, यदि सुरुको जनसङ्ख्या चाहिँ पी भयो भनेको if P be the initial population, के सुरुको जनसङ्ख्या चाहिँ पी भयो है, सुरुको जनसङ्ख्या पी भयो भनेदेखि है, यो पी चाहिँ सुरुको जनसङ्ख्या, यसलाई हामीले पी नट पनि भन्छौँ। अब एउटा कुरो चाहिँ के चाहिँ कुरो बुझ्नु पर्यो भने पी नट भनेको सुरुको हो जहिले पनि, अब पिटी भनेको पछिको, पिटी भनेको प्रेजेन्ट पपुलेसन, पी not भनेको बिफोर पहिलाको पपुलेसन, इनिसियल सुरुमा कति पपुलेसन थियो भन्ने बित्तिकै हामीले पी not भन्छौँ। पी मात्रै दिन पनि सक्छ है, पी मात्रै दियो भने चाहिँ पहिला इनिसियल पपुलेसन, पहिलाको पपुलेसन, पिटी दियो भने चाहिँ पछिको पपुलेसन। यो चाहिँ बुझ्नु पर्यो है, यो चाहिँ बुझ्नु पर्यो। अब यति भइसकेपछि अर्को बुझ्नुपर्ने कुरा के छ त, अर्को बुझ्नुपर्ने कुरा भनेको यहाँ लगभग यही मात्रा हो है, लगभग बुझ्नुपर्ने कुरा। अब अर्को चाहिँ पी भनेको इनिसियल पपुलेसन त भइहाल्यो। ल, पी not भनेको, पी not अथवा पी जे भने नि, पी भनेको चाहिँ के हो त नि, इनिसियल पपुलेसन है। यो भनेको सुरुको है, सुरुको पपुलेसन है, इनिसियल भनेको सुरुको पपुलेसन है। ल, इनिसियल पपुलेसन, पी not भनेको इनिसियल पपुलेसन। अब कन्डिसन अरू बुझ्न पर्ने भनेको डी, यो डेथ भनेर बुझ्नुपर्छ है। अनि एम भनेको चाहिँ माइग्रेसन, माइग्रेसन भनेको चाहिँ डेथ भनेको के हो, मृत्यु हो। अब एम भनेको चाहिँ के हो त, माइग्रेट हो। अब माइग्रेसन हो है यो भने चाहिँ। अब यसमा पनि माइग्रेट गर्ने मान्छेहरू बसाइ सराई भन्छ है, माइग्रेसन भनेको बसाइ सराई। अब यसमा पनि बसाइ सराई इन भनेको बसाइ सराई आउने मान्छे पनि हुन्छन्, बसाइ सराई जाने मान्छे पनि हुन्छन्। इन र आउटले, एम इन भनेको माइग्रेसन इन, एम आउट भनेको माइग्रेसन आउट, यो दुईवटा कुरोले चाहिँ डेनोट गर्ने गरेका छौँ है हामीले। मैले भनिहालेँ सुरुको पपुलेसन पी not र पछिको पपुलेसन पिटीले जनाइन्छ भनेर त मैले भनिसकेँ है। अब पी इन र पी आउट भने चाहिँ के रहेछ, इन भनेको बसाइ सरेर आउने, आउट भनेको जानु, इन भनेको आउनु, आउट भनेको जानु, यो कुरो चाहिँ सम्झिनु पर्यो। इन र आउट सम्झेपछि सिद्धिहाल्छ कुरो है। यो चाहिँ के रहेछ त, यो नम्बर अफ ऊ चाहिँ के रहेछ, आफ्टर टी इयर्स पछि के गर्ने रहेछ, इन्ट्री गर्ने रहेछ है। इन्ट्री मैले बुझाउनु इन्ट्री मात्रै लेखिदिएँ है। इन्ट्री आफ्टर, यो चाहिँ लेखिदिउँ ल, after T years, after T years. अब आउट भने चाहिँ के, आउट भने चाहिँ के रहेछ त, इन्ट्री अनि लेफ्ट भनिदिउँ न ल, माइग्रेट अब गएको होइन, लेफ्ट।
लिभ छोडेर गएको, छोडेर गएको होइन, लेफ्ट आफ्टर टी इयर्स। के भने इन्ट्री भनेको आउनु, लेफ्ट भनेको छोड्नु है। अब जो चाहिँ आयो माइग्रेसन इन भयो, आउट भनेको चाहिँ जानु है, छोडेर जानु है। टी इयर्स पछि छोडेर जान्छ भने भन्न खोजे केही वर्षपछि छोडेर जान्छ। अब एकचोटि अब एउटा गाउँको पपुलेसन है, म एउटा कुरो भनिदिन्छु। एउटा गाउँको पपुलेसन सुरुमा 500 थियो, सुरुमा एउटा गाउँको 500 थियो। अब यो सुरुमा है, पछि 2 वर्षपछि यसरी नै आउने है क्वेसन नि। अब 2 वर्षपछि चाहिँ कति भने 50 पिपुलले चाहिँ 50 पपुलेसन चाहिँ माइग्रेट आउट भयो होइन, भनेको छोडेर गए, एम आउट भयो भने एम आउट कति भयो भने 50 भयो भने अब कति हुन्छ नि त 2 वर्षपछि? आफ्टर टी इयर्स भने चाहिँ यही हो क्या, 2 वर्षपछि भने 2 वर्षपछि कति त 450 हुन्छन्। यही हो है कन्डिसन। इन भए अब 50 आइएन इन भयो भए यहाँ कति हुन्थ्यो 550 हुन्थ्यो है। त्यही हो, इन र आउट भनेको त्यही हो, माइग्रेसन भनेको बसाइसराई। त्यति बुझेपछि सिद्धिहाल्यो। अब हामीले अब यसलाई फर्मुले बनाइदिन नि मिल्यो, आफ्नै हिसाबले गर्न पनि सकिन्छ यति बुझिसकेपछि। ल, PT equals to P bracket 100 plus R upon 100को power T त भइहाल्यो। अब प्लस अब my in छ भने एम इन प्लस गर्ने हो किन, प्लस गरेपछि के भयो टोटल आयो नि त। पी केही वर्षपछि पपुलेसन इन आएको छ भने प्लस गर्ने, गएको छ भने आउट गर्ने, गएको छ भने आउट गर्ने। अनि के बुझ्नु पऱ्यो भने अब मान्छे मरेछ, डेथ भएको छ भने चाहिँ डी त के गर्नु पऱ्यो माइनस, घट्या हो नि त, घट्न बित्तिकै माइनस गर्नु पऱ्यो। यो कमन कुराहरू चाहिँ थाहा हुनु पऱ्यो है, यो कमन कुराहरू थाहा हुनु पऱ्यो। अब हामीले लगभग चाहिने यही हो है। यस्तै फर्मुला हामीले अगाडि कम्पाउन्ड इन्ट्रेस्टमा नि यस्तै फर्मुला पढेर आयो, यस्तै फर्मुला पढेर आयो, त्यही भएर यो सजिलो हुन्छ है, सजिलो हुन्छ, यो केही पनि छैन। अब यो भनेको त यही बसाइसराई हुँदा के हो भने त्यो कमन अब हाम्रै गाउँघरतिर भइराख्ने कुराहरू हो के, हाम्रै गाउँघरतिर भइराख्ने कुराहरू, त्यही भएर धेरै सजिलो हुन्छ है। अब अर्को भनेको कमन फर्मुला हामीले यही कम्पाउन्ड इन्ट्रेस्टमा नि पढेर आयौँ। अब रेट, अब बढ्ने घट्ने रेट दिन्छ नि, यो रेट हो नि बढ्ने घट्ने रेट, त्यो रेट चाहिँ तिनवटा अब हरेक वर्षमा के लगातार वर्षमा चाहिँ फरक फरक छ क्या। फर्स्ट इयरमा अब 3% होला, सेकेन्ड इयरमा 5%, अब थर्ड इयरमा 8%, त्यसरी हरेक वर्षमा फरक फरक छ भने चाहिँ हामीले कुन फर्मुला लाउँछौँ भने यो फर्मुला लाउँछौँ है। 100 प्लस आर वानले एउटालाई, अनि माथि ऊ लेख्न पर्दैन है पावर, 100 प्लस आर टूले अर्कोलाई हेर्नु है, अनि 100 प्लस आर थ्रीले अर्कोलाई है। यो कुरो चाहिँ बुझ्नु पर्यो है, यो कुरो बुझ्नु पर्यो, यो कुरो बुझ्नु पर्यो। ल यही हो है, यही यहाँ लगभग यस्तैबाट यही फर्मुलाहरूबाट चाहिँ ग्रोथबाट आयो भने यहीबाट सोध्छ है तपाईँहरूलाई, ग्रोथबाट आयो भने यहीबाट सोध्ने हो। अब हामीले अब ग्रोथ भइसकेपछि अब हामीले अर्को पढ्नुपर्छ है, अर्को डिप्रिसिएसन भन्ने पढ्नुपर्छ। त्यो भनेको के हो, डिक्रिज हो। डिप्रिसिएसन भन्ने बित्तिकै डिक्रिज, ग्रोथ भनेको इन्क्रिज, त्यसरी बुझ्नु पर्यो है, घट्नु र बढ्नु है। डिप्रिसिएसन भनेको घट्नु, ग्रोथ भनेको बढ्नु है, ग्रोथ भनेको बढ्नु। ल अब अर्को डिप्रिसिएसन पढौँ है। अब डिप्रिसिएसनमा चाहिँ के हुने भने ट्याक्कै घट्ने हो भनेपछि ट्याक्कै घट्न बित्तिकै माइनस हो कि, यति ग्रोथ भन्ने बित्तिकै प्लस, अब डिप्रिसिएसन भन्ने बित्तिकै माइनस, त्यति कुरा बुझेपछि सिद्धियो। हामीले अब यो एम इन एम आउट त अब यही हो है, एम इन एम आउट त यही हो, एम इन एम आउट त यही हो। अब यो फर्मुला चाहिँ यहाँ प्लस यहाँ माइनस होला, यो अहिले भनौँला। ल पहिला चाहिँ अब आफ्टर टी इयर्स पछिको, आफ्टर टी इयर्स पछिको गर्नु पर्यो भने चाहिँ हामीले अगाडि के गरेको थियौँ, PT equals to P naught bracket 100 plus R upon 100को power T गरेको थियौँ, यहाँ चाहिँ माइनस, यहाँ प्लस गरेको थियौँ, अहिले यहाँ माइनस, त्यति कुरा बुझ्ने है। यहाँ प्लस गरेको थियौँ, अहिले माइनस, डिप्रिसिएसन भन्ने बित्तिकै माइनस, डिप्रिसिएसन भन्ने बित्तिकै चाहिँ माइनस भनेर बुझेपछि भइहाल्यो। अब हरेक ठाउँमा माइनस लगाइदिने हो कि, अब जस्तै हरेक ठाउँमा माइनस लगाइदिने हो, यही आयो भने पनि यहाँ नि माइनस लगाइदिने हो। यो डिप्रिसिएसन छ भने चाहिँ माइनस लगाइदिइहाल्ने, यहाँ माइनस लगाइदिनु, अरू सेम हो। अब यही फर्मुलामा नि माइनस थपिदिने हो। डिप्रिसिएसन भन्ने बित्तिकै चाहिँ माइनस थपिदिने हो भन्न बुझ्न पर्यो है, भनेर बुझ्नु पर्यो। अब डिप्रिसिएसन, अब ग्रोथ भनेको यस्तै यस्तै कन्डिसनहरूमा चाहिँ हुने हो है। यस्तै यस्तै कन्डिसनहरूमा चाहिँ डिप्रिसिएसन ग्रोथ हुने हो। अब धेरै यहाँ चाहिँ सोध्ने भनेको अब कुनै प्राइसहरूको सोध्छ होइन, यहाँ क्वेसन सोध्न सक्ने क्वेसनहरू भनेको के केसमा हुने भयो त? अब पहिलोको अब यहाँ प्राइस भनेर सोध्न सक्ने, अब जस्तै यसमा पनि ल्यान्डको प्राइस भनेर पनि सोधिदिन्छ, ल्यान्डको प्राइस अनि विभिन्न अरू चिजहरूको होइन प्राइसहरू सोध्न सक्ने भयो। धेरै जस्तो यो जग्गाहरूको कन्डिसनहरूको सोध्न सक्ने भयो। अनि अर्को भनेको चाहिँ अब कुनै गाउँको कुनै भिलेजको पपुलेसन नै सोध्न सक्ने भयो। अर्को भनेको चाहिँ पपुलेसन यस्ता यस्ता कुराहरू चाहिँ यहाँबाट सोधिन सक्छन् है, पपुलेसनको। अनि अरू कुराहरू धेरै चाहिँ यहाँबाट क्वेसनहरू सोधिन सक्छन्। हामी योभन्दा अर्को भिडियोमा चाहिँ यसकै क्वेसन गर्छौँ है। आजलाई चाहिँ यति नै।